दर्शकवृन्द नमस्कार। तपाईलाई हाम्रो युट्युब च्यानल गोल टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौं। आज ग्याल्पो ल्होसार शेर्पा समुदायले विशेष कार्यक्रमका साथ मनाउँदैछन्। आज हामी यसै विषयमा रहेर चर्चा गर्नेछौं। ग्याल्पो ल्होसारको अवसरमा हाम्रा सम्पूर्ण दर्शकवृन्द तथा सम्पूर्ण नेपालीहरूमा हाम्रो युट्युब च्यानलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौं।
सबैको घर आँगन।
दर्शकवृन्द, हामीले बनाएका भिडियोहरू तपाईलाई मनपर्छ भने एक लाइक गरिदिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको रोचक, रमाइलो र जानकारीमूलक भिडियो हेर्न यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन पनि सक्नुहुन्छ।
यो हाम्रो मौलिक पर्वले।
अब भने आजको विषयवस्तुतर्फ प्रवेश गरौं। आज ग्याल्पो ल्होसार हरेक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो ल्होसार आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा लगायत महायान बौद्ध धर्मावलम्बी समुदायद्वारा फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नयाँ वर्षका रूपमा ग्याल्पो ल्होसार मनाइन्छ। आज नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2150औं ग्याल्पो ल्होसार मनाउन लागेका छन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो ल्होसारलाई विभाजन गरिएको छ। पर्वको अवसरमा शेर्पा समुदायले आफ्नो घर आँगन, बाटोघाटो तथा पानीका स्रोतको सरसफाई गर्ने, घरको छत लगायत गुम्बा र चैत्यमा नयाँ ध्वजा राख्ने, गुठुक र खाप्से जस्ता परिकार खाने अनि आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा रहेको छ। ग्याल्पो ल्होसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रम आयोजना गरी भव्य रूपमा मनाइन्छ। ग्याल्पो ल्होसार भोटका नवौं राजा उदय गुङ्ग्यालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। समय क्रममा ग्याल्पो ल्होसार नामाकरण भएको अनुसन्धाता टीका शेर्पाले सुनाए। यो ल्होसारलाई कसैले ग्याल्पो र कसैले ग्याल्बो उच्चारण गर्ने गरेको जानकारी पनि उनले दिए। विगतमा हिमाली क्षेत्रमा 12 जिल्लामा मनाइने ग्याल्पो ल्होसार हाल 22 जिल्लामा मनाइन्छ। शेर्पा जातिको बसाइसराईसँगै यो पर्व मनाउने जिल्ला बढेको हो। पौष 15मा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम ल्होसारको नाममा यो पर्व मनाइसकेका छन्। यसैबीच ग्याल्पो ल्होसारका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने र यसबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न सघाउ पुग्ने विश्वास लिनुभएको छ। ग्याल्पो ल्होसार पर्वले सबैलाई एकताबद्ध भएर आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समुन्नत देश निर्माणको लागि अघि बढ्न सबैलाई प्रेरणा प्रदान गरोस् भनेर राष्ट्रपति भण्डारीले शुभकामना दिनुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले ग्याल्पो ल्होसारले शेर्पा समुदायको मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्नुको साथै नेपालीका बीच आपसी सद्भाव, सामाजिक एकता र भातृत्व कायम गरेर राष्ट्रिय एकतालाई सुदृढ पार्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि शुभकामना दिँदै स्वदेश तथा विदेशमा रहेका शेर्पा समुदाय लगायत आम नेपाली जनसमुदायमा सुख, शान्ति, राष्ट्रिय एकता, सहकार्य एवं समृद्धिको कामना गर्नुभएको छ। विविधतामा एकता सहित सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको पहिचान र अधिकारलाई संरक्षण र प्रवर्धन गरेर मात्र राष्ट्रिय एकता सुदृढ गर्न सकिने उहाँको भनाइरहेको छ। ग्याल्पो ल्होसारका अवसरमा आज सार्वजनिक बिदा समेत दिएको छ। दर्शकवृन्द, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई हृदयदेखि नै धन्यवाद।
आइयो है ल्होछार नयाँ साल सबैको घर आँगनमा। आइयो है ल्होछार नयाँ साल सबैको घर आँगनमा।
यो हाम्रो मौलिक पर्वले ल्यायो है हर्ष यो मनमा।
यो हाम्रो मौलिक पर्वले ल्यायो है हर्ष यो मनमा।